जाँदैछौ माया मलाई एक्लो पारेर। अहिले पनि खासै भ्याएको छैन। नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। नजिकैको हो, नजिकै छु यो पनि।
भन्दिनँ अब त।
गुराँस फुल्दा बनै धमाइलो, कोइली बोल्दा मनै रमाइलो। म चाहिँ अलिक बढी नै भकानी कि जस्तो लाग्यो।
नेपाल विशेषमा स्वागत छ दर्शकबिन, म दिपेश गौतम आज विशेष अतिथिको साथमा उपस्थित भएको छु। विशेष अतिथि सिक्किमबाट आउनु भएको छ। सिक्किमदेखि नेपाली गीत सङ्गीतको क्षेत्रमा यो फाँट जमाउनको लागि हुन्छ नि, एउटा सिङ्गो फाँट जमाउनको लागि आउनु भएको छ र निकै सुमधुर स्वरकी धनी हुनुहुन्छ। The voice of नेपालको एक पार्टिसिपेट एलिमिनेटेड हुनुभएको छ, तर नेपाली साङ्गीतिक क्षेत्रमा क्रियाशील रहने सोच छ दीर्घकालसम्म। आनी श्रेष्ठ, तपाईँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु।
अहिले त हाँसु आएको छैन,
अब आँसुहरू सिद्धियो होला सायद। सक्यो।
भकानिन मन लाग्दो रहेछ है केही आफ्नो इच्छा पुरा नहुँदाखेरि।
एकदम इच्छा पुरा भन्दा पनि अब त्यही हो, मञ्चलाई मिस गर्ने भएकोले अब होइन, त्यहाँसँग धेरै एट्याच थिएँ म मान्छेहरूसँग, इमोसनली बन्ड भएकोले गर्दाखेरि चाहिँ भकानेर आएको खासमा।
लेडिजहरू अलिक बढी भकानिन्छन् भन्छन्, त्यो पनि होला।
म चाहिँ अलिक बढी नै भकानिएँ कि जस्तो लाग्यो। हजुर।
अनि यो यात्रा त धेरै समय भइसक्यो होइन, गीत गाउँदै हिँड्नु भएको। आफू चाहिँ अगाडि बढ्नको लागि केले बाधा गरिरहेको छ? यति सुमधुर स्वरको धनी हुनुहुन्छ, द भोइसमै जानु पर्यो आफू चिनिनको लागि होइन, के हुँदो रहेछ
बाधा गर्नेहरू अब खै कसलाई दोष दिने हो र, अब खै समय नै त्यस्तो चलिरहेछ कि थाहा छैन होइन, किनभने गाउनु नसक्ने पनि होइन, तैपनि यस्तो भइरहेको छ, थाहा छैन।
यो साङ्गीतिक फाँटमा अझै फराकिलो बनाउनको लागि? अब केही हदसम्म यसले सपोर्ट पनि गर्यो द भोइसले होइन।
त्यो त एकदम।
विगतका दिनहरूमा तपाईँ गीत रेकर्ड पनि गर्नुभएको छ, चलचित्रका गीतहरू पनि गाउनुभएको छ, तर राम्रो ब्यानर भन्दा पनि उत्कृष्ट प्रदर्शन नभएर या प्रचार प्रसार नभएर तपाईँ अगाडि बढ्नु भएको छैन, यो मान्नुहुन्छ?
हजुर हजुर हजुर, त्यही होला, त्यही नै मान्छु म।
अब एउटा गीत सुनौँ तपाईँको आवाजमा, जुन ब्लाइन्ड अडिसनमा गाउनुभएको थियो, गुराँसै फुल्दा।
हजुर
त्यो आवाजले धेरै नेपालीहरूको मनमुटुमा बस्न सफल र कर्णप्रिय पनि लागेको थियो।
हजुर हजुर,
र अनेस्टली भन्नुपर्दाखेरि मैले त्यही गीत सुनेर तपाईँलाई फ्रेन्ड रिक्वेस्ट पनि पठाएको थिएँ।
धन्यवाद त्यसको लागि। हो, साँच्ची नै त्यो गीतले धेरै नै मैले राम्रो राम्रो कम्प्लिमेन्ट्सहरू पाएको छु, सो सुनाउँछु। गुराँस फुल्दा बनै धमाइलो, कोइली बोल्दा मनै रमाइलो, बसन्त लौ मुस्काउँछ, भमराले जिस्काउँछ भुन भुन गरेर, कम्मर भाँची नाचिदेऊ कि छुनमुन गरेर, कम्मर भाँची नाचिदेऊ कि छुनमुन गरेर।
याद आउँछ सानोमा कम्मर भाँच्दै नाचेको?
एकदम याद आउँछ।
कतिको याद गर्नुहुन्छ गान्तोकलाई? जो बाल्यकालमा तपाईँले बिताएका समय र आफूले गुनगुनाएका गीतहरूको भाकाहरू होइन, त्यो गुन्जयमान हुँदै गान्तोकमा हिँड्दाको क्षण सानोको पलहरू
गान्तोक हजुर, याद आउँछ नि। अब गान्तोक भन्ने बित्तिकै फर्स्टमा त अब आफ्नो मम्मी ड्याडी, अब आमै बाबै होइन, मामाहरू सबैजना याद आउँछ। त्यो भएर पनि माया लाग्छ गान्तोकको। गान्तोकमा
कतिको जानुहुन्छ?
गएको छु, अस्ति मात्रै दसैँमा गएर आएको।
दसैँमा जानुभयो, बिचमा पार्टिसिपेट हुँदा हुँदै जानुभएको थियो, अझै बढी
हजुर, छुट्टी पाएको थिएँ, 2-3 दिनलाई गएँ अनि आइहालेँ, त्यस्तै हो।
धेरै मिस पनि हुन्छ र सेलिब्रेसन गर्दाखेरि परिवारसँग बसेर बस्दाखेरि त्यो छुट्टै रमाइलो पनि हुन्छ।
हजुर हो, मिस हुन्छ।
अब कोच दिपले चाहिँ तपाईँलाई बज गरेर ल्याउनु भयो होइन, बज गरेर ल्याउनु भएको थियो।
हजुर हजुर
अब त्यस पछाडि दिप श्रेष्ठले आनी श्रेष्ठलाई चाहिँ निकै सुमधुर स्वरकी धनी, किनभने भोलिको दिनमा पनि यो आवाज पछिसम्म जाने एउटा अठोट पनि लिनुभएको थियो उहाँले, यो आवाज निकै राम्रो छ भनेर भन्नुभएको थियो।
हजुर।
अहिले निक्लिराख्दा चाहिँ दिप श्रेष्ठले के भन्नुभयो?
उहाँ पनि म जत्तिकै नै डिसपोइन्ट हुनुहुन्छ। अब त्यही हो, सपोर्ट चाहिँ गर्छु भन्नुभएको छ होइन, उहाँ पनि चाहनुहुन्न थियो म यो मन छोडेर जाओस् भनेर। हदसम्म धेरै हदसम्म उहाँले सपोर्ट गर्नुभएको, अब त्यो हुँदा हुँदा पनि अब निस्किनै पर्यो।
सिडी विजय अधिकारीलाई त स्टिल गरेर ल्याउनु भयो नि दिप श्रेष्ठले होइन?
हजुर हो, हजुर।
अन्तिममा गएर चाहिँ भोटको कारणले गर्दाखेरि आनी श्रेष्ठ बाहिर पऱ्यो, सिडी विजय अधिकारी चाहिँ आउनुभयो। यो दुईजना, एकजना आउट हुनु एकजना इन हुनुमा चाहिँ के छ, के छ दर्शकहरूको त्यो फ्यान फलोइङले पनि धेरै काम गर्छ कि के हो?
अब अहिले बुझ्दाखेरि त त्यही पनि रहेछ, फ्यान फलोइङले पनि काम गर्दो रहेछ। अब मेरो उहाँको तुलनामा कमै छ होइन, त्यो भएर पनि होला। र अहिले त्यही नै भन्छु म, अब फ्यान फलोइङले पनि हो, अब भोटिङ नै नपुगेर त हो नि मेन त होइन, त्यही भएर आउट हुनुभयो।
जनताको मनमा त बसिसक्नु भएको छ।
बसेको छु लाग्छ त्यस्तो अहिले।
कतिको म्यासेज आउँछ?
मेसेज त एकदम अनगिनत आउँछ, कति त मैले रिप्लाई गर्नु पाउँदिनँ, रिसाइराख्नु भएको छ, प्लिज मलाई ब्लक गरिदिनुहोस्हरू पनि भन्नुहुन्छ होइन, मैले रिप्लाई नगरेको भएर। र उहाँहरूलाई चाहिँ म स्पेसली सरी भन्न चाहन्छु। तर मेसेज एकदमै आउँछ, एकदम पोजिटिभ पोजिटिभ मेसेज आउँछ।
अब भने एउटा सेगमेन्ट छ, सेगमेन्ट रहेको छ चाहिँ तपाईँलाई म 20 सेकेन्ड दिन्छु, 20 सेकेन्डमा 10 जना गायकहरूको नाम भन्नुपर्छ। तपाईँलाई म समय स्टार्ट भन्छु, त्यस पछाडि भन्नुपर्ने हुन्छ। रेडी हुनुहुन्छ?
हस् हस्, रेडी छु।
स्टार्ट।
दिप सर, सोनु पौडेल, प्रमोद खरेल, सुगम पोखरेल, शिव परियार, राजेश पायल राई, अनि कस्तो नाम नआएको होइन, आउँदै होइन मलाई,
नजिक नजिक पुग्नु भएको थियो, पुग्नु भएन, पुग्नु भएन।
पुगिनँ, सक्यो। My God, sorry.
फेरि फेरि गायिकाको भन्नुपर्ने हुन्छ।
गायिकाको 20 सेकेन्डमै हो, 10 जना।
20 सेकेन्डमा 10 जना, धेरै लामो समय हो नि त 20 सेकेन्ड त होइन?
झट्ट आइहालेन कि, याद चाहिँ छ। अब स्टार्ट हो।
स्टार्ट।
अन्जु पन्त, मिलना राई, अभया सुब्बा, अनि कस्तो नआएको यार मलाई नामै सिङ्गरको, जुनु रिजाल, माण्डवी त्रिपाठी, अनि मिलन आमात्य। आएन अरू त।
समय सक्यो।
सो सरी।
तपाईँलाई हाम्रो क्यामेरा पर्सनले सिकाउँदा पनि जान्नु भएन, चिटिङ भयो।
खालि साधना सरगम, कविता कृष्णमूर्ति घुमिरहेको थियो क्या।
भन्नुभएको हुन्थ्यो नि त, उहाँ पनि त नेपालको गीतहरू गाउनुभएको गायिकाहरूमा होइन?
हो त्यही त भन्नु चाहिँ पर्ने थियो।
कविता कृष्णमूर्ति, अनुराधा पौडेलहरू थुप्रै हुन्छ।
हो नि हो नि।
सँगै म अर्को सेगमेन्ट सोध्छु होइन, मैले गीत भन्छु, तपाईँले गायकको नाम भन्नुपर्छ या गायिकाको नाम है है
ला नेपाली गीतहरूको त एकदम टेन्सन हुन्छ त मलाई।
है।
नेपाली गीतको त एकदमै टेन्सन हुन्छ, म धेरै सुन्दै सुन्दै नल हाल्नै यो चाहिँ मार्छ मलाई।
म यो गायक गायिकाको गीत गाउँछु, तपाईँले भन्नुपर्ने हुन्छ होइन? होइन? यात्री एउटा रुमल्ली हिँड्ने अन्धेरी रातमा,
मैले त्यो गीतै सुनेको छुइनँ।
यात्री एउटा, यहाँभन्दा पछाडि भन्नु पुरानै हो, नजिकै हुनुहुन्छ तपाईँको सबैभन्दा नजिकको हो।
पुरानो हो? दिप श्रेष्ठ।
ठ्याक्कै जान्नु भयो।
हजुर,
यात्री एउटा है। अब एउटा गीत भन्छु, त्यो पनि भन्नुहोस् ल। सक्छौ र भुल्न मलाई, सक्छौ र तिमी भुल्न मलाई,
यो पनि नजिकैको हो, नजिकै छु यो पनि।
भन्दिनँ अब त चिटिङ हुन्छ।
सरी, मलाई फसाउनु भयो तपाईँले।
सरी, सानो पौडेल, सानो पौडेल।
मलाई लाग्दै थियो, लाग्दै थियो तर प्लिज गेस।
लाग्छ तिमी सागर सरी।
प्रमोद खरेल।
त्यो चाहिँ थाहा थियो। अब सानो पछि प्रमोद के हुन्छ?
अब चाहिँ गेसले, अब सिक्स सेन्स मैले एकदम युज गरेँ, ए कमन सेन्स।
त्यस पछाडि है
हजुर, अब अरू
गुराँस फुल्दा बनेर
झन्डै मेरो नाम लिएछु कि। साधना सरगम।
त्यो पनि हो।
हजुर, आशा भोसले हो, हो आशा भोसले हो।
गैरीखेतको सिरे अरे मिलेन कि हो?
हजुर हजुर, कन्फिडेन्ट कि होइन?
आशा भोसलेको आवाज कन्फिडेन्ट हुनुहुन्छ, थोरै चिटिङ।
खेतको हो। हो।
आशा भोसले सही भन्नुभएको छ।
हजुर,
अब तपाईँलाई मनपर्ने सिङ्गरहरूमध्ये को पर्नुहुन्छ गायिकामा चाहिँ?
गायिकामा मलाई मनपर्ने अन्जु पन्त।
अन्जु पन्त।
हजुर,
टोनको हिसाबले पनि गायिकीको हिसाबले पनि दुइटै अन्जु पन्तको आवाजहरू।
हजुर।
अन्जु पन्तको कुनै गीत त्यस्तो मनमा बसेको छ, सुनाउन सक्नुहुन्छ अहिले?
उहाँको गीत भन्ने बित्तिकै नबिर्से तिमीलाई नै आउँछ मलाई चाहिँ होइन।
नबिर्से तिमीलाई, नपाए तिमीलाई हो, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
बिना अर्थ त सजिएको छैन होला। यो लभ कसरी पर्यो हस्बेन्डसँग? त्यति सपोर्टेड हस्बेन्ड पाउनु भएको छ होइन?
लभ भनेर अब एक त लभलाई बुझ्ने एज पनि थिएन त्यति बेला होइन। अब उहाँले प्रस्ताव राख्नुभयो, मसँग भन्दा पनि पहिला चाहिँ मेरो फ्यामिलीसँग र आफ्नो फ्यामिलीसँग उहाँले कुरा गर्नुभएको हो। तर त्यस्तो अननोन पनि हुनुहुन्थेन उहाँ, कता कता थाहा चाहिँ थियो मलाई पनि मन पराउनुहुन्छ भन्ने चाहिँ थियो, तर डाइरेक्टली मसँग कुरा चाहिँ भएको होइन। र त्यसरी नै फ्यामिलीसँग कुरा भयो अनि त्यसरी नै बिहा भयो।
बिहा भयो
हजुर, डाइरेक्ट बिहा भयो। हामी त्यो अफेयरमा बस्ने, त्यो डेटिङ जाने त्यस्तो चाहिँ भएन, त्यो टाइमै पाएनौँ।
भएन। अहिले त बच्चा बच्ची भइसकेपछि अहिले चाहिँ होला नि त डेटिङ जाने घुम्ने,
अहिले पनि खासै भ्याएको छैन। उहाँ अब एकदम बिजी हुनुहुन्छ उहाँको काममा, त्यो भएर बिहानदेखि बेलुकासम्म नै। अहिले अझै कस्तो हुन्थ्यो भने उहाँ दिनभरि अफिसमा होइन, ठ्याक्कै घर आउने बेला म चाहिँ ड्युटी जाने बेला हुन्थ्यो कि, त्यो भएर पनि त्यस्तो भेटघाट मुस्किलै छ विदेश।
मुस्किलै छ, विदेशमा जस्तो पो रहेछ त।
हजुर, त्यही त, उहाँ आउने बेला म निस्किने अनि उहाँ निस्किने बेला म घरमा एक्लै दिनभरि, त्यस्तो हुन्थ्यो।
यो विदेशको जस्तो लाइफ जिराख्नु भएको छ होइन? तर सपोर्टेड हस्बेन्ड पाउँदाखेरि जो राति तपाईँ त अब क्लबमा गीत पनि गाउनुहुन्छ होइन, राति अब नेपालको परिवेशमा नेपाली परम्परा अनुसार चाहिँ राति गीत गाउने उ गर्ने नाच्ने चाहिँ अलिक हुँदैन भनेर अझै पनि समाजले बुझिसकेको छैन।
हजुर हजुर, छैन।
तर त्यति राम्रो सपोर्टेड हस्बेन्ड पाउँदाखेरि आफूले आफूलाई भाग्यशाली ठान्नुहुन्छ या त के छ?
के छ भन्दा पनि सुरुमा त धेरै गाह्रो नै भयो, किनभने उहाँ पनि त अब एकैचोटि त कसैलाई पनि एक्सेप्ट गर्नु गाह्रै हुन्छ होइन। तर उहाँलाई एउटा बिलिफ पनि थियो म माथि, अब त्यस्तो छैन भनेर। अनि म त्यो प्रुभ गर्नलाई चाहिँ कस्तो भने कहिलेकाहीँ आउनु, बिचबिचमा आउनु, क्लबमा हेर्नु कस्तो हुँदो रहेछ इन्भाइरोमेन्ट भनेर बुझ्नलाई पनि बोलाउने गर्थेँ उहाँलाई। र त्यो भएर पनि त्यस्तो अलिक 3-4 महिना 6-7 महिना चाहिँ अलिक गाह्रो नै भयो उहाँलाई कन्भिन्स गराउँदाखेरि। र त्यसपछिबाट चाहिँ सजिलै भयो, उहाँले बुझ्दै जानुभयो नि त।
कस्तो हुन्छ नि, आफै सम्झिन त सकिन्छ तर कसैले केही भनिदिइहाल्यो भने चाहिँ अप्ठ्यारो हुन्छ भन्ने चाहिँ महसुस हुन्छ कि क्या हो?
त्यो त भइहाल्छ नि अब, ला भन्ने त हुन्छ होइन, किनभने सबैजना एउटै नेचरले अब त्यो ठाउँमा गीत गाउन आएको पनि हुँदैन कतिजना होइन, नेचर पनि फरक हुन्छ, मान्छेको क्यारेक्टर फरक हुन्छ। म चाहिँ कस्तो थिएँ भने ब्यान्डमा जान्थेँ, गीतसँग मतलब गर्थेँ, गीत गाउँथेँ आउँथेँ। म चाहिँ त्यहाँ लन्चमै भए पनि एउटा एज एन आर्टिस्टै जान्थेँ कि, अरू चाहिँ एउटा काम गर्नुपर्छ भन्ने हिसाबमा जान्थ्यो होइन, काम गर्थ्यो, यता पनि बोल्ने उता पनि बोल्ने, अब गेस्टहरूसँग बस्ने। यो भन्दाखेरि नराम्रो फिल होला तर फ्याक्टै त्यही हो होइन। तर म चाहिँ त्यस्तो नभएकोले गर्दाखेरि पनि मलाई त्यहाँ रुचाउँदैन थियो कि साहुहरूले हुन्छ नि, त्यो सर्टन जहाँ जहाँ म काम गरेँ त्यहाँ चाहिँ अब एनी अब गेस्टहरूसँग नबोलिदिने, नजाने, अब टेबलमा गएर नबस्दिने, त्यो कुरामा चाहिँ मलाई उनीहरूले मनै पराउँदैन थियो। अब त्यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने भर्खर 1 इयर त भयो म त्यहाँ, 1 इयरमा पनि बिचबिचमा धेरै ग्यापहरू भएको छ, टोटल 1 इयर पनि भन्दिनँ। र म चाहिँ कस्तो थिएँ, जान्थेँ गीत मात्रै गाउने काम मेरो भन्ने हिसाबमा जान्थेँ कि, तर त्यो चाहिँ त्यहाँ नहुँदो रहेछ, उहाँहरूले चाहिँ मन नपराउँदो रहेछ त्यस्तो।
अब त क्लब जानुपर्ने आवश्यक पनि छैन।
अब त परे पनि जान्न, अब चाहिँ जाँदिनँ होला होइन। र त्यो भएकोले गर्दाखेरि नटिकेको पनि होला म त्यो ठाउँमा सायद मेरो।
अब के छ आशा? अब प्लेब्याक सिङ्गिङमा अलिकति लेडिज सिङ्गरहरू कमै हुनुहुन्छ नेपालमा त होइन, निरन्तर रूपमा अगाडि आउनको लागि चाहिँ लेडिजहरूलाई केही बाधा अवरोध पनि हुन्छ, विवाह गरेपछि कतिपय हराउनुहुन्छ। तपाईँ त अलरेडी विवाह गरिसक्नु भएको छ र सपोर्टेड हस्बेन्ड पनि हुनुहुन्छ, अब यो हिसाबमा तपाईँ लकी पनि हुनुहुन्छ होइन? अब के छ प्लेब्याक सिङ्गिङमा निरन्तर रूपमा आउने चान्स कतिको देख्नुहुन्छ?
मेरो त सानैदेखि एम्बिसन पनि त्यही थियो होइन, एमै त्यही थियो, म सिङ्गर बन्छु, फिल्ममा गाउँछु होइन, त्यही थियो। र हुँदा हुँदा त्यो पुरा पनि हुँदै गएको देखिरहेको छु मैले। अब सायद फिल्महरूमा गाउँछु होला, अब चान्स पाउँछु कि जस्तो आशा लागेको छ।
नेपाली भाषामा होइन, सिक्किमको एक चेली नेपालमा आएर नेपालको बुहारी हुनुभएको छ होइन?
हजुर
यो दुइटै देशबिचको संस्कृति पनि मिल्ने, परम्परा सबै मिल्छ होइन? अब घर परिवारले चाहिँ के भन्नुहुन्छ त यही समयमा यस्तो अवस्थामा तपाईँ यसरी नाम कमाइराख्नु भएको छ, द भोइसमा पार्टिसिपेट हुनुभएको छ, हस्बेन्ड त सधैँ हुनुहुन्छ होइन, त्यस पछाडि अन्य फ्यामिली मेम्बरहरूले चाहिँ के भन्नुहुन्छ त?
उहाँहरूले अब एकदमै के भन्ने प्राउड फिल गर्नुभएको छ अहिले आएर चाहिँ।
विगतको दिनमा जे जस्तो भए पनि अब अहिले आएर चाहिँ एउटा मैले छाप बनाएको छु। अब आफ्नो एउटा उनीहरूलाई मसँग अब उनीहरू पनि जुडेको छ नि त यो फिल्डमा, त्यो भएर हामी प्राउड छु। अब सक्सेस गरेर आएँ, जस्तै म 24 16मा त पुग्नु पाइनँ होइन, त्यहाँबाट निस्केको भए तापनि उहाँहरूले मलाई एप्रिसिएट गर्नुभयो होइन, हाम्रो लागि चाहिँ विनरै हो भन्नुहुन्छ, त्यही हो।
अब अगाडि बढ्न चाहनेहरूको लागि, राम्रो गीत गाउन क्षमता राख्नेहरूको लागि द भोइसको प्लेटफर्म चाहिँ के हो त तपाईँको विचारमा?
प्लेटफर्म चाहिँ अब एकदमै राम्रो छ होइन। अब म चाहिँ वेलकमै गर्छु नयाँ नयाँ अब ट्यालेन्टहरूलाई चाहिँ। एकदमै राम्रो मौका तपाईँहरूको लागि हुनेछ, तर मेहनत पनि उति नै चाहिन्छ। The voice of Nepal चाहिँ अरू सोलाई मैले कम्प्लेन चाहिँ गरेको होइन, तर कम्पेरिजनमा चाहिँ भोइस अफ नेपालको हाइप धेरै नै माथिको छ र यहाँ चाहिँ एकदमै हुन्छ नि ट्रेन्ड नै चाहिन्छ नै। यहाँ चाहिँ त्यो भर्खर भर्खर सिक्ने भयो भने चाहिँ उनीहरूले आश नगरे पनि हुन्छ माथिसम्म पुग्छु भन्ने होइन। सिकेर बुझेर प्रोफेसनली लिन्छु सिङ्गिङलाई भनेर आउनेहरूलाई चाहिँ एकदमै welcome.
धेरै राम्रो छ। अवस्था कस्तो दिनुहुन्छ म्युजिकमा लागेर यो क्षेत्रबाटै गुजारा चल्ने अवस्था छ?
अब त्यसको लागि पनि एउटा सर्टन एउटा लेभलमा पुग्नुपर्छ होइन। अब त्यही हो, राम्रो त राम्रै छ, अब राम्रै हुन्छ एउटा लेभलमा पुगेर आफूले मेहनत गरेर।
यही क्षेत्रमा काम गरेर गरी खान्छु भनेर घरमा बुझाउन चाहिँ गाह्रो हुन्छ हो?
बुझाउनु चाहिँ गाह्रो हुन्छ, तर एकचोटि एस्टाब्लिस भइसकेपछि फेरि बुझाइराख्नु जरुरी पर्दैन।
देश विदेशमा धेरै अफरहरू पनि आउँछ।
हजुर आउँछ।
तपाईँले सम्झिनुहुन्छ पहिलोचोटि स्टेजमा चढेर माइक्रोफोन समाएको दिन याद छ तपाईँलाई?
भोइसमा
होइन, तपाईँले जिन्दगीको पहिलोचोटि
जिन्दगीको पहिलोचोटि भन्दा म त एकदम सानोदेखि नै माइक समाएर चढेको स्टेजमा, भलै त्यो सानै स्टेज भए पनि एक्सपिरियन्स त सानोदेखि नै गाउँथेँ म। यही फिल्मी गीतहरू नै गाएको हो सानोमा पनि। अझै पनि थाहा छ त्यो ढुकढुकी, त्यो मान्छेलाई फेस गर्ने, म जहिले पनि आँखा चिम्मा गरेर गीत गाउँथेँ सानोदेखि नै होइन। इभन अहिले पनि त्यस्तै छ, याद आउँछ त्यो पलहरू।
सबभन्दा पहिलोचोटि कुनै नेपाली गीत सुन्दाखेरि गायक चिनेको चाहिँ को तपाईँले नजिकबाट?
नजिकबाट मलाई एकदम मनपर्ने मेरो आइडल नै भन्छु म चाहिँ मनिना सोताङ र उदय सोताङ।
उहाँहरूलाई नजिकबाट देख्नु भएको थियो, चिन्नु पनि भएको थियो?
हजुर, होइन सानोदेखि त होइन, अहिले आएर चाहिँ उहाँसँग नजिक भएको हो यो जुन म गजल लाइनमा थिएँ त्यसपछि चाहिँ।
हजुर,
तर चिनेको चाहिँ मलाई मन परेको चाहिँ सानोदेखि नै उहाँहरू हो। उहाँहरूको नेपाली गीत सुनेको चाहिँ उहाँहरूकै हो मैले।
एकदम मेलोडी भोइसका ध्वनि पनि हुन्छ उदय सोताङ होइन, मलिना सोताङ। कुनै गीत याद आउँछ उहाँहरूको डुएट गीत?
सबै गीतहरू सुनेको छु मैले, सबै नै याद आउँछ, अहिले पनि मुखमै छ होइन। जुन भने पनि त्यही गाउँछु क्या उहाँहरूको चाहिँ म त्यति साह्रो फ्यान थिएँ म सानैदेखि होइन।
हजुर
र अहिले गाउनु पर्ने हो।
हजुर, माया नमार भन्ने गीत छ नि एउटा, साह्रै कर्णप्रिय लाग्छ, त्यो गीत
हजुर हजुर हुन्छ। माया नमार है माया नमार, जाँदैछौ माया मलाई एक्लो पारेर। माया नमार है माया नमार, जाँदैछौ माया मलाई एक्लो पारेर। अहिले यति।
एक्लो पार्नु भएको छैन नि तपाईँ त धेरैजनाको मनमुटुमा बस्न सफल हुनुभएको छ, एक्लो त हुनुहुन्न।
एक्लो चाहिँ पार्नु भएको छैन। हजुर, छुइनँ।
अनिजी धेरै धेरै धन्यवाद समय दिनुभएको छ। आगामी दिनमा तपाईँको कर्णप्रिय स्वरहरू हामीले सुन्न पाऊँ र हरेक ठाउँमा गुन्जयमान हुन् तपाईँका आवाजहरू होइन।
Thank you, thank you,
भोलिका दिनमा भोलिका पुस्ताहरूले पनि तपाईँका गीतहरू गाएर यस्तै स्टेजबाट तपाईँलाई सम्झिने मौका पाउन्।
हजुर,
तपाईँलाई शुभकामना, अगाडि बढ्नुहोला।
thank you so much.
धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि यसरी बोलाएर आफ्नो कुराहरू सेयर गर्ने मौका दिनुभएको छ र कतिवटा आफ्नो मन परेको गीतहरू पनि गाउने मौका दिनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद। Thank you.